झापाको कमल गाउँपालिका स्थित रतुवा खोलाको किनार। यहाँ करिब 22 घर परिवारको बसोबास रहेको छ। यहाँ रहेका अधिकांश नागरिक दैनिक ज्याला मजदुरी गरेर जीविकोपार्जन गर्ने गर्छन्। त्यसैले यहाँका नागरिकसँग पर्याप्त न्यानो कपडाको अभाव छ।
त्यो त अब भइरहेको छ नि, अब के गर्नु, अलिअलि किनेर ओढ्नेछ। यसो पाहुना पात आउँदाखेरि यसो दुःख हुन्छ, अलिक पुग्दैन।
गरिब तथा विपन्न परिवारका लागि भनेर राज्य तथा अन्य विभिन्न दातृ निकायले बेला बेलामा न्यानो कपडा वितरण गर्ने गरेका छन्। तर त्यस्ता सहयोग समेत यस ठाउँका नागरिकमा नपुगेको र आफ्ना मान्छे भएको ठाउँमा मात्रै न्यानो कपडा वितरण गर्ने गरेको उनीहरूको गुनासो छ।
केही छैन सहयोग, आफै कमायो, दुःख गर्यो, खायो, त्यति मात्रै हो। व्यापार गर्छु, त्यही घोङ्गी सोङ्गी जान्छु।
झापाको कमल गाउँपालिकाले यस वर्षको जाडोमा न्यानो कपडा वितरण गर्ने तयारी गरेको छ। गाउँपालिकाका 7वटै ओडाबाट विपन्न परिवारको तथ्याङ्क सङ्कलन गरेर प्रति परिवार एक एकवटा कम्बल वितरण गर्ने गाउँपालिकाले निर्णय गरेको जनाएको छ।
कमल गाउँपालिकामा विपन्न परिवारका लागि अहिले अब शीतलहर सुरु भएको छ। हामीले 5-6 दिन अगाडि मात्रै सबै वार्डमा विपन्नहरूको तथ्याङ्क सङ्कलन गरेर ल्याउँ र विपन्न जातिहरूको लागि न्यानो कपडाको व्यवस्था गरौँ भनेर त्यो कुरा गरेका छौँ र वार्डबाट सबै रिपोर्ट आइसकेको छैन।
यो वर्षको जाडो सकिने समय हुन लागिसक्यो, तर गाउँपालिकाले अझैसम्म विपन्न परिवारको तथ्याङ्क सङ्कलन गरिसकेको छैन। अब कहिले तथ्याङ्क आउने र विपन्नले न्यानो कपडा पाउने भन्ने पर्खाइमा यहाँका विपन्न परिवार रहेका छन्। झापाबाट भूमिराज पराजुलीको रिपोर्ट।